नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। यदि साथीहरु तपाईहरुले इमो प्रयोग गर्नुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई इमोका यस्ता दुईवटा ट्रिकहरु बताउने छु, जुन ट्रिक देखेर साथीहरु तपाईहरु छक्कै पर्नुहुनेछ साथीहरु। जस्तो कि साथीहरु यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि हाम्रो इमो एकाउन्ट सधैँका लागि कसरी डिलिट गर्ने र हाम्रो इमो एकाउन्टमा फोन नम्बर कसरी चेन्ज गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु साथीहरु। यदि साथीहरु तपाईहरु यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने यानि कि साथीहरु तपाईहरुले आफ्नो इमो एकाउन्ट सधैँका लागि डिलिट गर्न चाहनुहुन्छ या तपाईहरुले आफ्नो मोबाइलमा इमो एकाउन्टमा नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियो थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो इमो एकाउन्ट सधैँका लागि डिलिट गर्ने या इमोमा नम्बर कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरु सर्वप्रथम तपाईहरुले आफ्नो इमो एकाउन्ट ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईहरुले तल देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गइसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सेटिङ्सहरू पाउन सक्नुहुनेछ र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इमो एकाउन्ट सेटिङ्स भनेको छ, यसमा जानुहोला। यसमा गइसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ चारवटा अप्सन पाउन सक्नुहुन्छ। चेन्ज फोन नम्बर भनेको छ र साथीहरु डिलिट इमो एकाउन्ट भनेको छ र रिक्वेस्ट एकाउन्ट इन्फर्मेसन भनेको छ, चेन्ज निकनेम रहेको छ। तपाईहरुले यहाँ निकनेम पनि चेन्ज गर्न सक्नुभयो र तपाईहरुले देख्न सक्नुहुन्छ सुरुमा सर्वप्रथम सुरुमा रहेको छ तपाईहरुले चेन्ज फोन नम्बर भनेको छ। तपाईहरुले यदि आफ्नो फोन नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले आफ्नो न्यू नम्बर इन्टर गर्नुहोला। देख्न सक्नुहुन्छ इन्टर गरिसकेपछि यो तपाईहरुको न्यू नम्बर यहाँ इन्टर गर्नुपर्नेछ। यसबाट तपाईहरुले आफ्नो इमोमा न्यू नम्बर एड गर्न सक्नुहुनेछ, ताकि तपाईहरुको पुरानो नम्बर हटाएर तपाईहरुले न्यू नम्बर तपाईहरुले यहाँ एड गर्न सक्नुहुनेछ। न्यू नम्बरबाट इमो एकाउन्ट बनाउन सक्नुहुनेछ यसरी। र साथीहरु दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ डिलिट इमो एकाउन्ट भनेपछि यसमा ट्याप गर्नुहोला। यदि तपाईहरुले सधैँको लागि आफ्नो इमो एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले आफ्नो इमो बनाउँदाखेरि जुन नम्बर एड गर्नुभएको छ त्यो नम्बर तपाईहरुले इन्टर गर्नुपर्ने। देख्न सक्नुहुन्छ enter your phone number to delete your imo account भनेको छ, तपाईहरुले आफ्नो नम्बर एड गर्नुहोला। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आफ्नो नम्बर एड गरिसकेपछि साथीहरु तपाईहरुले माथि देख्न सक्नुहुन्छ डिलिटको अप्सन आइसकेको छ। यो डिलिटमा टच गर्नुभयो भने तपाईहरुको इमो एकाउन्ट सधैँका लागि डिलिट हुनेछ। मैले अहिले डिलिट गर्न चाहेन किनकि मैले आफ्नो इमो एकाउन्ट डिलिट गर्न चाहेन। तपाईहरुले आफ्नो फोन नम्बर हानेर माथि तपाईहरुले देख्नुहुन्छ डिलिटको अप्सन आउनेछ र त्यो डिलिटमा टच गर्नुभयो भने तपाईहरुको इमो एकाउन्ट सधैँका लागि डिलिट हुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। यही नै थिए साथीहरु आजका इमोका साना ट्रिक। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यदि साथीहरु तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुको एक लाइक, कमेन्ट, सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। र साथीहरु तपाईहरुले कुन एप्लिकेसन ज्यादा प्रयोग गर्नुहुन्छ तपाईहरुले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनकि ताकि मलाई भिडियो बनाउन सहज होस्। र तपाईहरुले कुन सम्बन्धी भिडियो।